अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो श्रीमती सराहना दिवस। आजको यो विषय स्वामी वेदाद्री महर्षिले आजको दिनको लागि लेख्नु भएको उहाँको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्छु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेखहरू, वाणीहरू ल्याउने क्रममा आजको दिन अगस्त 30 को लागि विषयको शीर्षक छ वाइफ्स एप्रिसिएसन डे, श्रीमती सराहना दिवस, कता कता कृतज्ञता दिवस, प्रशंसा दिवस, जे भने सबभन्दा राम्रो हामीलाई सराहना दिवस, उचित योगदान, कदर, महत्व, कृतज्ञता, सारा चिज शब्दले बुझाउँछ भन्ने लागेर यो शब्द अनुवादको रूपमा हामीले प्रयोग गरेका छौँ। विषय सुरु सुरुमा यो आउँदाखेरि जो त्यति बेला स्वामीजीले यो दिवस मनाउनु पर्छ भनेर लिएर आउनुभयो, त्यति बेलासम्म यो वाइफ्स एप्रिसिएसन डे भनेर विश्वमा कन्सेप्ट मात्रै थियो, मनाउन थालिएको खासै थिएन वर्ल्ड वाइड। तर आजभोलि त यो हामीले शब्द राखेर गुगलमा गऱ्यौँ भने धेरैवटा देशहरूले चाहिँ नेसनल डे नै राखेका छन्, national day, wives appreciation day भनेर नेसनल डेहरू नै छन् कतिपय देशका, भले वर्ल्ड वाइड नहोस्। तर स्वामीजीले जति बेला यो सुरुवात गराउनु भयो अथवा गर्नुभयो त्यति बेला यो अनौठो, त्यो पनि इन्डिया नेपालमा यो अचम्म लाग्दो, अनौठो लाग्दो, किनभने हामी सधैँ एउटा भनौँ माथि र तल, एकजना लिडर अरू सरेन्डर गर्ने जस्तो खालको भावमा अथवा एकजना सेवकको रूपमा त्यसरी लिने चलन, रूढिवादले भनौँ या जेसुकैले भनौँ, त्यसको व्याख्यातिर नजाउँ, जुनसुकै कारणले गर्दा त्यसरी सहयात्री भन्दा पनि सम्पत्ति जस्तो मानिसले हेर्ने जुन हाम्रो चलन थियो जति बेला स्वामीजीले सुरु गर्नुभएको थियो त्यति बेलाको कुरा हो। आज भलै चेन्ज भएको होला, समाज अलि अगाडि बढिसकेको होला, तर त्यसरी हुने ठाउँमा आज यो स्वामीजीले होइन सँगसँगै हिँड्नुपर्ने, धन्यवाद दिनु पर्ने पात्रलाई हामी परम्परागत किसिमले जुन ट्रेन्ड भएका छौँ, बच्चैदेखि कन्डिसन्ड भएका छौँ भन्छौँ नि हामी, बानी परेको छ हामीलाई, जस्तो देख्यो त्यस्तै हामी हुर्किँदै बढ्दै र त्यसैलाई यही नै ठिक हो भनेर हिँड्ने, त्यो ठिक होइन। यो त हामीले फरक दृष्टिकोणले हेर्नुपर्छ। यो सँगसँगै हिँड्ने जुन दम्पति हो, यसका दुवै जुन रथका दुई पाङ्रा भनिन्छ, भन्नलाई त पहिला पनि भन्थे, तर चलन चल्तीमा त असमान व्यवहार देखिन्थ्यो। त्यही असमानतालाई चिर्नको लागि पनि स्वामीजीले यो दिन तोक्नु भएको अगस्त 30 र सरलीकृत कुण्डलिनी योगमा यो धेरै सेन्टरहरूमा यो मनाइन्छ, विशेष खालको एउटा ध्यान गरिन्छ र त्यो दिन यसको चर्चा गरेर, यो विषयको महत्त्वको चर्चा गरेर हामीले मनाउँछौँ। र आज शनिबारको दिन यो परेको छ। हामी यो विषयमा स्वामीजीले कसरी हामीलाई यसको महत्त्व अर्थाउँदै हुनुहुन्छ, यो हामी उहाँकै शब्दमा आज हेरौँ। उहाँ भन्नुहुन्छ, हामी सबैले फादर्स डे, मदर्स डे भनेर, बुवालाई सम्झिने दिन, आमालाई सम्झिने दिन भनेर संसारभरि मनाइराखेका हुन्छौँ। हामीले देखेका छौँ मनाएका र हामी मनाउँदछौँ पनि, पहिलेदेखि मनाउँदै आइराखेका छौँ। अझ हाम्रो लुनार क्यालेन्डर जुन छ, यो चन्द्रको हिसाबले गर्ने, हामी तिथि भनेर जसलाई भन्छौँ, त्यसमा त झन् तिथि हिसाबले नै तोकिएको छ। एउटा औँसी आमालाई मुख हेर्ने दिन, एउटा अर्को औँसी बुवालाई मुख हेर्ने दिन भनेर। र यो कुनै न कुनै रूपमा संसारभरि यसलाई पर्वको रूपमै मनाइन्छ, पर्वकै रूप। किनभने हामीलाई थाहा छ कि हामीलाई अप्ठ्यारो हुँदैन बुवा आमालाई चाहिँ ओहो तपाईँ महान हुनुहुन्छ, तपाईँले गर्दाखेरि मैले यो पाएँ त्यो पाएँ भन्नलाई हामीलाई खासै कुनै गाह्रो अप्ठ्यारो अथवा सोच्नलाई पुष्टि गर्नुपर्ने हामी धेरै प्रुफ हामीलाई चाहिँदैन, हामीलाई प्रमाण चाहिँदैन त्यो भन्ने। हामी यसरी ट्रेन भइसकेका छौँ, देखेका छौँ, यो त पक्कै होला, किनभने पहिला आमा बुवा अनि हामी भनेपछि धन्यवाद नदिइराख्नै सक्दैनौँ। तैपनि कृतज्ञहरू निस्किन्छन्, त्यो आफ्नो छुट्टै एक्सेप्सन्सहरू हुन्, त्यो बेग्लै कुरा हो। तर सामान्यतः हामीलाई कुनै प्रमाण चाहिँदैन कि आफू आफू जहाँबाट आयो बुवा आमालाई सम्झिनको लागि कुनै कारण प्रमाण, यो कारणले सम्झिनुपर्छ भनेर बुझाउनु सामान्यतः पर्दैन। अनि स्वामीजी भन्नुहुन्छ यहाँनिर एउटा सुमङ्गली पूजा भन्ने, विशेष गरी यो तमिलनाडुतिरै र दक्षिण भारतका केही अरू ठाउँमा चाहिँ मनाइँदो रहेछ, सुमङ्गली पूजा भनेर मनाइँदो रहेछ, हस्बेन्डहरूको लागि, पतिहरूको लागि सम्झेर मनाइन्छ भनेर लेख्नुभएको छ। मैले यसो खोजेँ, तर यसमा मूलतः महिलाहरूकै, किनभने सँगसँगै नभइकन त त्यो पुरा हुँदै हुँदैन, त्यही भएर महिलाहरूमाथि नै फोकस गरेको हो कि भन्ने गुगलबाट मैले भेटाएँ। त स्वामीजीले यहाँ लेख्नुभएको छ भने उहाँको प्र्याक्टिकल आफ्नै अनुभवको कारणले यो भन्नुभएको होला। सुमङ्गली पूजा भन्ने एउटा पूजा विधि हुँदो रहेछ, व्रत जस्तो हुँदो रहेछ, जहाँ स्त्रीले पुरुषलाई सम्झेर व्रत गर्ने, पूजा गर्ने चलन रहेछ। अब यो त हामीले यतातिर पनि धेरै देखेका छौँ। हामी हाम्रो देशमा पनि अस्ति तिज भर्खर गयो, अरू गयो, अरू व्रतहरू छन् जुन म्युचुअल्ली पुरुषहरूको लागि भनेर राखिन्छ भनेर हामीले लामो आयुको लागि फलानु भनेर भनिन्छ अथवा कृतज्ञताको लागि भनिन्छ, गर्नलाई चाहिँ महिलाहरूले गरिछन् भनेर हामी भन्दछौँ। उता कता कता कडवा चौथदेखि लिएर विभिन्न छन्, यो जति छन् यो सब छँदैछ। मूलतः प्राधान्य यसमा इन्भल्भमेन्ट कसको छ? महिलाहरूको छ, तर पुरुषहरूको उसको लागि भनेर हामीले गरिराखेको हामीले पाउँछौँ। स्वामीजीले यही भन्दै हुनुहुन्छ, आमालाई सम्झिने दिन, बुवालाई सम्झिने दिन, श्रीमानलाई विशेष रूपमा डेडिकेटेड दिन, त्यो विशेष अवसरहरू व्रत लिने हिसाबले। तर उहाँ यहाँ भन्दै हुनुहुन्छ, तर हामीले के कुनै विशेष व्रत लिएर, कुनै पूजा लिएर, कुनै विशेष गुणगान गाएर केही गरेर चाहिँ अनि स्त्री विशेषलाई, महिला विशेषलाई पूजा गर्ने अथवा त्यसको उसको कृतज्ञता आभार व्यक्त गर्ने अथवा उनीहरूको लामो आयुको लागि अथवा केहीको लागि हामीले व्रत गर्ने देखेका छौँ। सेक्रिफाइस, यज्ञ हवनदेखि लिएर कुनै गुणगान केही पनि हामीले गर्ने देखेका छौँ भनेर प्रश्न गर्नुहुन्छ। र यो प्रश्नको आशय नै के हो भने छैनौँ छैनौँ होला, त्यो हिसाबमा उहाँले प्रश्न गर्नुहुन्छ। अनि उहाँले भन्छ यो के चाहिँ धन्यवाद नदिने खालको अलिक कृतज्ञ भएको जस्तो होइन र एउटा पुरुषको लागि? उहाँले त्यही भन्दैन के यो चाहिँ सबै चिज, अरू सबै चिज सेलिब्रेसन भइरहेछ, चाडपर्व जस्तै, व्रत जस्तै, एकदम जात्राहरू गरेर पूजा विधिहरू अपनाएर, अर्को पाटो चाहिँ एउटा पुरै बिर्सिराखिएको त बिर्सिराखिएको छ। यो त गलत भएन र? यो त धन्यवाद दिन चुकेको, कृतज्ञ जुन इनग्रेटिच्युड, धन्यवाद दिन त कता कता नेग्लेक्ट गरेको जस्तो, यो हामीले पुरै व्यवस्था गरेको नै ठहरिएन र? अनि स्वामीजी भन्नुहुन्छ यो मेरो दिमागमा पनि जहिलेबाट आयो मलाई एकदम भित्र बेचैनी भयो, मनमा एकदम खलबली भयो, बेचैनी भयो। अनि उहाँ भन्नुहुन्छ कि मलाई यो रियलाइज भयो, यो मैले यो बुझेँ, मलाई यो बोध भयो अथवा मलाई यो चिन्तनमा आयो कि यो एउटा व्यक्तिले जति सोचे पनि एउटा ठुलो परिवर्तन समाजमा ल्याउन सक्दैन, समाजमा ल्याउन सक्दैन। त समाजमा परिवर्तन ल्याउन त त्यही नै उद्देश्य हो मेरो भने मैले के गर्नुपर्छ होला भनेर उहाँले भन्नुभयो। मैले के गर्नुपर्छ होला, मैले अरूमा बाँड्नुपर्छ। अनि जब समाजको ठुलो तब्काले यो कुरा बुझ्छ अनि बल्ल केही परिवर्तन हुने सम्भावना रहन्छ। मलाई जुन यो अप्ठ्यारो अनुभव भइरहेको थियो भित्र, यो असमानता, यो भेदभाव जस्तो लाग्ने, यो धन्यवाद होइन कृतज्ञता जस्तो व्यवहार भइरहेको छ, कृतज्ञ जस्तो व्यवहार, व्यवस्था, यो सबैप्रति जुन मलाई भित्र बेचैनी भइरहेको छ, यो मैले र यो हुन हुँदैन भनेर मैले सबैतिर जहाँ जहाँ पुग्थेँ, जहाँ जहाँ पुग्थेँ म उनीहरूलाई भन्न थाल्थेँ। त मलाई लाग्यो कि सबलाई भन्नुपर्छ। अनि म जहाँ जहाँ पुग्थेँ उनीहरूको सहयोग नभइकन हुँदैन भनेर म सबैलाई भन्न थालेँ, सबैलाई नै सुनाउन थालेँ। र बिस्तारै मैले मन बनाएँ कि यसमा एउटा महत्त्वपूर्ण कदम चाल्नुपर्छ, ठोस कदम। धेरै मैले सोचेपछि मैले के याद गरेँ भने मेरो श्रीमती लोकाम्बल, र उहाँलाई जतिजनाले पनि सम्झिनुहुन्छ, इभन हाम्रो गुरुजीले पनि सम्झिनुहुन्छ, उहाँ त साक्षात् उहाँलाई भनौँ न शिव मान्यो भने उहाँलाई पार्वती नै मान्नुपर्छ, डिभाइन एकदम श्रीमती। उहाँ अरूले हेर्दा पनि जुन उहाँ अरूप्रतिको जुन भाव थियो, उहाँ साक्षात् डिभाइन जस्तै उहाँको पनि व्यक्तित्व थियो, उहाँको प्रभाव थियो। र स्वामीजीसँग सधैँ यो सुरुदेखि नै भने रोडमा पनि आउनुभयो, फेरि माथि देख्नुभयो, फेरि रोडमा आइयो, तर सधैँ त्यो सहयोग जुन गर्नुभएको थियो र यो पुरा मुभमेन्ट जुन छ सरलीकृत कुण्डलिनी योगको सुरुवाती चरणहरूमा उहाँको विशेष भूमिका थियो। र उहाँले के याद गर्नुभयो भने ओहो अगस्त 30मा लोगाम्बल, उहाँको श्रीमती लोगाम्बलको बर्थडे छ, जन्मदिन। ल यही जन्मदिनलाई म अब मेरो श्रीमतीको मात्रै होइन कि सारा उसको लागि चाहिँ मनाउनु पर्छ कि क्या हो, सबैले आफ्नो आफ्नो श्रीमतीको लागि वाइफ एप्रिसिएसन डे, यो धन्यवाद दिने दिन त एउटा त बनाउनु पर्यो भनेर त्यो बनाउनु पर्छ कि क्या हो भनेर उहाँले सोच्नुभयो अथवा निर्णय लिनुभयो। अनि उहाँले यो बनाएर आफ्ना केही निकट साथीहरूलाई सुनाउनु भयो र उनीहरूले भने हो बडा राम्रो कुरा, यो त बडा राम्रो कुरा, हुन्छ हुन्छ यसै गरौँ भनेर। अनि जुन साल यो कुरा भयो त्यसको 30 अगस्टबाट, त्यसको 30 अगस्तदेखि हरेक साल यो सरलीकृत कुण्डलिनी योगको सारा केन्द्रहरूमा मनाइन्छ। के मनाइन्छ? ती यो वाइफ्स एप्रिसिएसन डे। अनि आफ्नो ठाउँमा मात्रै होइन, तमिलनाडुमा मात्रै होइन अथवा चेन्नईमा मात्रै होइन, अरू देशमा पनि उहाँले यसलाई सुरु गर्नुहोस् भनेर भन्नुभयो र सबै ठाउँमा यो राम्रोसँग सफलतापूर्वक यो परीक्षण र यो त्यसपछि परीक्षण सफल भएपछि यो सुचारू रूपमा यो कार्यक्रमकै रूपमा यो विशेष सेलिब्रेसन चाडकै रूपमा सरलीकृत कुण्डलिनीको एउटा विशेष चाडको रूपमै सुरु हुन्छ। र विशेष के छ भने यो सामान्य धन्यवादको रूपमा मात्रै यो मनाइन्छ श्रीमती सराहना दिवस हाम्रो सरलीकृत कुण्डलिनी योगका सेन्टरहरूमा। यसमा एउटा विशेष खालको कृतज्ञताको शब्दावली छ, शब्दावली छ। धन्यवाद कसरी भनिनुपर्छ भने शब्दका साथ जोड दिएर त्यसमा एउटा भावना, सारा अहिलेसम्मको भावना र त्यो हामी प्रकृतिमा कसरी बाँच्नुपर्छ भन्ने किसिमको आशय झल्किने गरी त्यो एकअर्काप्रति समर्पित भावना छ। दुवैले एकअर्काप्रति नाम जसरी हामीले भन्छौँ कि अरूमा पनि पूजाहरूमा पुरुषहरूको लागि पूजामा बसे पनि भूमिकामा प्राधान्य स्त्रीको रहन्छ। यसमा वाइफ्स एप्रिसिएसन डे भनेर भने पनि पुरुषहरूको प्राधान्य रहे पनि यो दुवैको एक अर्काप्रतिको एउटा विषय हो र दुवैले एक अर्कालाई धन्यवाद ज्ञापन गर्दछ र मूलतः पुरुषले स्त्रीमा। सामान्यतया सार्वजनिक कार्यक्रमहरूमा रिकग्निसन दिने चलन छैन हाम्रोमा र त्यो स्टेजमा, त्यो सार्वजनिक कार्यक्रममा सँगै ल्याएर एउटा मेडिटेसनको ध्यानको प्रक्रिया छ जहाँ काउन्टर करेन्ट मेडिटेसन भनिन्छ। आँखाको माध्यमबाट एक अर्कामा हेरेर ध्यानको अवस्थामा आफ्नो आत्मिक जुन भावना छ त्यो व्यक्त गर्दछन् र त्यो ऊर्जाले उनीहरूलाई जोड्दछ र त्यो कृतज्ञता वास्तवमा अथेन्टिक, प्रामाणिक, हार्दिक उनीहरूको कृतज्ञता हुन्छ, उनीहरूको अठोट हुन्छ आगामी जीवनको लागि। र धेरैजसो व्यक्तिहरू जो एकजना मात्रै यो सरलीकृत कुण्डलिनी योगमा लागेका छन्, त्यो अवसरले यो योगको महत्ता, विशेषता पनि बुझाएर अर्को साथीमा उनीहरूलाई पनि सँगसँगै यो ध्यानको बाटोमा र यसको विशिष्टता जुन हामी के हौँ, हामी कहाँबाट आएका हौँ र हामी कसरी जोडिएका हौँ भनेर बुझ्ने बुझाउने मौका दिँदछ। त्यही भएर यो ध्यानको विधि नै यसरी राखिएको छ। यो सामान्य कृतज्ञता होइन, जसरी भाषण गर्ने जस्तो कृतज्ञता होइन। यो एउटा ध्यानको प्रक्रियामा लगेर ऊर्जाको प्रधानता आँखामा लगेर त्यसबाट आँखाबाट एक अर्कोमा जुन हामीले सहस्रारको हामी दीक्षा हामीलाई सबैलाई थाहा छ, त्यसै गरी एकले अर्कालाई त्यो ऊर्जा मार्फत, ऊर्जामा हात मिलाएको जस्तो होइन, ऊर्जाको मिलनबाट हामी त्यो कृतज्ञता प्रकट गरिरहेका हुन्छौँ। यसको विशेषता छुट्टै छ, यसको महत्ता छुट्टै छ। त्यही भएर यो एकदम विशेष किसिमको ध्यान हो, विशेष किसिमको अवसर हो कि एउटा व्यक्तिले अर्को व्यक्तिलाई ऊर्जाको रूपमा बुझ्ने आफ्नै घरमा आफ्नै सहधर्मिणी। स्वामीजीले यहाँ लेख्नु भएको छैन, तर मूलत के हो भने एउटा व्यक्ति स्पाउस दुवैजना कम्प्लिमेन्ट्री हुन्, कम्प्लिमेन्ट्री हुन्। धेरै व्यक्ति एकजना म लिडर अरूलाई सब घिसाएर ट्रेनको त्यो जस्तो लिएर हिँड्छु भन्यो भने त्यो कम्प्लिमेन्ट्री होइन। भलै त्यसमा पनि पछाडिको डब्बाको चक्का सही चाहिन्छ होला, तर त्यसो होइन, कम्प्लिमेन्ट्री। जसरी हामी जेनरली कसरी हिँडिराखेका हुन्छ, जसरी दुईटा खुट्टा छ भन्नलाई पनि हामी आधा आधा भनेर भन्छौँ। आधा इडा पिङ्गला भने पनि, शिव पार्वतीको भने पनि, मस्कुलिन फेमिनिन भनेर जे भने पनि हामी आधा आधा त हामी सबैमा नै छौँ। त्यसमा पनि प्रकट रूपमा हामी आधा आधा सेपरेट एन्टिटीको रूपमा, श्रीमान श्रीमतीको रूपमा हामी छँदैछौँ। तर जसरी एउटा हामी हिँड्दाखेरि एउटा खुट्टा अगाडि बढ्छ भने अर्को खुट्टा पछाडि नगइकन त हामी अगाडि बढ्दै बढ्दैनौँ स्टेपमा। तर त्यो पहिलो स्टेपमा नै अगाडि बढ्नेले अगाडिको घमण्ड र पछाडि बढ्नेले आहत भएको, दुखी भएको अनुभव गरेर म तिरस्कारको अनुभव गर्ने हो भने त्यो त त्यति जहाँ छौँ त्यहाँ बाहेक हामी कहीँ पुग्दैनौँ। त्यही भावनात्मक आन्दोलनमै बसिरहन्छौँ हामी। तर सँगसँगै अगाडि पछाडि हुँदै जान्छ यो जीवन, र यो अगाडि पछाडि हुनु होइन कि यही नै सहयोग हो। जुन चिज ममा अगाडि जाँदा नदेखिएको पाटो छ त्यो नै अर्को साइडमा अर्कोतिर फर्किँदा अथवा ऐनामा जाँदा हेर्दाखेरि देखिन्छ। त्यो ऐना भनेको मेरो अर्को पार्टनर हो, त्यो भनेर बुझ्नुपर्छ। जस्तो ऐनामा हामी जे छौँ त्यो हामीलाई केही चिज थाहा छ, म यस्तो छु, यस्तो छु, यस्तो छु। तर अर्को व्यक्तिको उपस्थितिले के जनाउँछ स्त्री पुरुषमा कि अर्को व्यक्तिले म जे देख्नमा चुकिराखेको छु, मेरो जुन पाटो त्यही पाटो त्यहाँ उपस्थित छ। त्यही भएर आध्यात्मिक जागरुकताको लागि पनि म जे जे छु भनेर आफूले देखिराखेको छ, त्यो जे जे हेर्न बाँकी छ त्यो सबै अर्कोमा भेटिन्छ। अर्को व्यक्तिको उपस्थितिमा मलाई रिस उठिराखेको छ भने ममा रिस रहेछ, अर्को व्यक्ति खराब होइन ममा रिस रहेछ। अर्को व्यक्तिले केही चिज भन्दाखेरि म एकदम खुसी भइराखेको छु भने ममा ठिकै छ, खुसी रहेछ, तर खुसी बन्द हुने बित्तिकै पीडा भयो, ममा अझै अहङ्कार रहेछ, ममा जेलसी रहेछ, ममा काम क्रोध लोभ मोह मद मात्सर्य सबै रहेछ। अगाडिको व्यक्तिको उपस्थितिले बताउँछ। र हामी कति अगाडि बढ्यौँ साधनामा त्यो चिज हामीले बुझ्नु छ भने जो पार्टनर सबैभन्दा नजिकको ऐनाको आफ्नै सहधर्मी, आफ्नै सहचारी जीवन, त्योभन्दा बेटर ऐना हुन सक्दैन। किनभने त्यही सबैभन्दा ठुलो टेस्ट पनि होइन, दर्पण हो। दर्पण, मेरो दर्पण देखिराखेको, म कस्तो छु देखिराखेको छु। जुन म छु भनेर थाहा छ, त्यसलाई त करेक्सन गर्नै छ। जुन मलाई थाहै थिएन त्यो पनि अगाडिमा देखिराखेको छ। ओहो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यही नै बडा सुन्दर छ यो गृहस्थ योग भनेर भनेकै यही हो। गृहस्थहरूको योग हामी गर्दैछौँ नि, सरलीकृत कुण्डलिनी योगमा स्वामीजीले हामीलाई सन्यासी भाग भनेर त भन्नुभएको छैन। त गृहस्थको योग भनेको बडा सजिलो, उहाँले बडा सरल रूपमा भन्नुभएको छ कि हामी कम्प्लिट छौँ युनिटको रूपमा, आधा एक्लै दौडिन खोज्यौँ भने हामी इन्कम्प्लिट छौँ, अपुरो छौँ। त पूरक पक्ष जहिले पनि श्रीमतीको लागि श्रीमान र श्रीमानको लागि श्रीमती हुन्। तर त्यति धैर्य छ मानिसहरूसँग आज त्यो योग गर्नको लागि? म जे छु मेरै लागि जुन परिपूर्ति हुन्छ, मेरा कामनाहरू छन् त्यो परिपूर्ति हुन्छ, त्यो हुन्छ भने म यो सम्बन्धमा रहन्छु, नत्र भने रहन्न भन्ने हो भने यो योगै भएन, यो त्यही काम क्रोध लोभ मोह मद मात्सर्य नै रह्यो। र यदि अगाडि बस्दाखेरि ल मैले यस्तो सोचेको यो त खतम रहेछ भने म हटौँ कि म यो चरणबाट गुज्रिएर आफूलाई सुन्दरतम रूपमा, होलिस्टिक रूपमा, पूर्ण रूपमा चाहिँ म आफूलाई विकसित गरौँ अथवा आफूलाई हेर्न सक्ने बनाऊँ। र त्यो पूर्ण हुने बित्तिकै त सबै हामी थाहा पाइहाल्छौँ कि सबै म हुँ, जुन म ठुलो म क्यापिटल I भनेर भन्छौँ, सेल्फ बृहत्तर, मै भित्र सबै छ। त्यसपछि मै भित्र म पनि छु अनि मेरो साथी जुन छ ऊ पनि छ, जीवन साथी। त्यही भएर गृहस्थ योग सबैभन्दा सजिलो योग हो। यदि हिँड्न जाने भने केही गर्नै पर्दैन, तुरुन्तै हामीले केही गल्ती गऱ्यौँ, तुरुन्तै हामीले त्यसको उत्तर पाउँछौँ यहाँनिर, अथवा त्यसको सूचना पाउँछौँ। हामी बदलिन चाहन्छौँ भने, होइन भने जस्तो चलिराखेको छ 99.9% मान्छे त यही चक्करमा फस्दछन्। त्यही भएर लाखौँमा कोही केही व्यक्ति 100 जना यस्ता चिजहरू सुन्दछन्, धार्मिक चिजहरू, तिनीहरूमा पनि केही मात्रै ए होइन हामी त अभ्यास गर्नुपर्छ भनेर अभ्यासमा लाग्छ। तिनीहरू पनि मध्ये पनि केही मात्रै गिने चुनेका एक दुईजना सही किसिमले अभ्यास गर्छन् र बुझ्न चाहन्छन्। र ती सबै गर्दा गर्दै पनि केही एक दुईजना साँच्चैले आफूलाई परिवर्तित गर्न सक्छन्, यही बाटोमा आफ्नो बोध पनि गर्न सक्छन्, परमको बोध पनि गर्न सक्छन्। तर सरलीकृत कुण्डलिनी योगमा हामी सबै त्यही ऊर्जा हौँ, अर्को व्यक्ति पनि त्यही ऊर्जा हो। मेरो ऊर्जामा मेरा छापहरू सङ्कलित छन्, ती छापहरूलाई नमेटाइकन मैले आफूले त्यो परम पूर्णता प्राप्त गर्न सक्दिनँ, पर्फेक्सन प्राप्त गर्न सक्दिनँ भन्ने हामीले ज्ञान पाइसकेपछि त्यो अपूर्णता, जुन जुन कमी कमजोरीलाई मैले कसरी थाहा पाउने त के के गर्नु, म त एकदम फिट छु जस्तो लाग्दछ भनेर जुन व्यक्तिले भन्छ, उसको सबैभन्दा नजिक जो छ विवाहितहरूमा सबैभन्दा नजिक जीवनसाथी, मानेर हिँडौँ। हामी कतिको नहुनु होला, त्यो एक्सेप्सन हामी कुरा गरिरहेका छैनौँ। जति झगडा गरेर भए पनि हामी सँगै बसिरहेका छौँ भने त्यो झगडा होइन, त्यही नै हो दर्पण। मेरो यो यो छ समस्या, त्यसलाई निकाल्न सुरु गरौँ। कति सजिलो छ। गुरुको रूपमा कतिजना महात्माहरूले भन्नुहुन्छ, गुरु मान आफ्नो जीवन साथीलाई, किनभने साँच्चीकै हो, गुरु त जुन बेला पनि आफूसित हुन पाउनुहुन्न गृहस्थ योगीको लागि। भने गुरुको रूपमा तिमीमा यो कमजोरी छ, यो कमजोरी छ, यो कमजोरी छ, सुधार भन्ने को? को भन्दा जीवन साथी। त्यस्तो सधैँ रहेर आफूलाई सधैँ राम्रो बाटोमा लगिरहने त्यस्तो सहधर्मिणीलाई धन्यवाद छ। हामी पनि यहाँ अहिले बसेर हामी आफू आफू धन्यवादको भावमा आउँ र धन्यवाद दिउँ। हामी कृतज्ञ छौँ। कमसेकम हामी जो योगमा लागिसकेका छौँ, यो सरलीकृत कुण्डलिनी योगमा हामी अनुभव गरौँ कि साँच्चीकै हामीले यो योग सही किसिमले गरिराखेका हौँ भने हामीले प्रत्यक्ष अनुभव गरेको हुनुपर्दछ कि हाम्रा जहाँ जहाँ योगमा जुन दिन जे कमी भएको हुन्छ, हामीले जे गलत गर्छौँ त्यो उजागर हुन्छ र हामी बदलिरहेका हुन्छौँ। हामी बदलिन्छौँ किनभने हामी योगमा अभ्यास गरिरहेका छौँ। त प्रत्यक्ष गुरुको उपस्थिति गृहस्थको लागि उसको सहधर्मी, सहचारिणी, सहचारीको रूपमा, जीवनसाथीको रूपमा हुँदछ। त्यसैले यो महानताको कुरा हो, यो कृतज्ञता। त्यसै भएर हरेक समय कृतज्ञ हुनु र कमसेकम वर्षमा एक दिन प्रकट रूपमा, सामूहिक रूपमा यसको घोषणा गरौँ, त्यो महत्त्वपूर्ण छ। मनमा नै भनेको चिज त हुनसक्छ कतिपयले त्यो अनुभवमा नलिएका हुन्, कृतज्ञ छैन भन्ने हो। तर जब कृतज्ञता हामी प्रकट गर्दछौँ तब यो सहयोग अझै बढी प्राप्त हुँदछ र हुनसक्छ अर्को व्यक्ति जीवनसाथीलाई अझै बढी सहयोग चाहिएको छ, दुईटै पाटो हुनसक्छ, त त्यो अवसर उनीहरूले पनि प्राप्त गर्न सक्नेछ। मलाई लाग्छ स्वामी कृष्णानन्दको गुरु भाइ हुनुहुन्छ एकजना, उहाँले एउटा किताब लेख्नुभएको छ। उहाँले भन्नुभएको छ कि श्रीमान श्रीमतीले पहिलो एनिभर्सरी जुन छ त्यो त्यति बेला मात्रै मनाउनु पर्दछ जति बेला उनीहरूको बिचमा कुनै पनि अब्स्ट्रक्सन, दुईटै कम्प्लिमेन्ट्री, पूर्णतया कम्प्लिमेन्ट्री भइसक्यो, दुईटै समान भइसक्यो, त्यसपछि मात्रै एनिभर्सरी मनाउने सही मान्न सकिन्छ। किन त्योभन्दा अगाडि त हामी इन्डिभिजुअल हिँडिरहेका छौँ, हामी कहाँ एक भएका छौँ? एनिभर्सरी भनेको अथवा भनौँ त्यो जुन अवसर मनाउन खोजिएको छ त्यो हामी एक भयौँ भनेर भनिएको, तर त्यति धेरै असमानता बिचमा के को एक भयो? एक त भएका खालि सँगै एउटै घरमा बसेर त एक भएका छैन। हामी भावना जुन छापहरूको जुन अवस्था छ त्यो छापहरूको शुद्धि हामी दुईजना एक अर्काले मिलेर हामी दुवैले एक अर्काका छापहरूलाई सिद्ध्यायौँ, निमिटान्न पार्यौँ, हामी दुईटै सम भयौँ, बराबर भयौँ। अब बल्ल हाम्रो एक भएको घोषणा गर्नलाई सही समय भयो। अब बल्ल हामी त्यो मनाउन सक्छौँ। कति ठुलो घोषणा छ, कति ठुलो घोषणा छ। गुरुहरूले सधैँ सम्झाइरहेका छन्। जसरी हामी भन्छौँ कि भगवान हरेक घरमा रहन सक्नुहुन्न, त्यसैले आमा हरेक घरमा हुनुहुन्छ। त्यसै गरी गुरु जुन बेला पनि हामीसँग रहन सक्नुहुन्न, त्यसैले हामीसँग सबैसँग एकजना जीवन साथी छ, त्यसैले जीवन साथी छ। त्यो हामी बुझ्यौँ। र एकअर्काको जुन मद्दत छ जीवन सञ्चालनमा भौतिक रूपमा, त्यो भौतिकतामै यो आध्यात्मिक र भौतिकता कुनै पनि हिसाबले फरक छैनन्, कुनै पनि हिसाबले फरक छैनन्, फरक मानेर फरक भएको। यो सबै नै हामी सबै नै आध्यात्मिक बाटोमा हिँडिरहेका छौँ। जब हामी भट्किन्छौँ त्यति बेला हामी भौतिक भन्छौँ, जब हामी भट्किएका छैनौँ हामी सबै आध्यात्मिक छौँ, आनन्दमा छौँ, विकसित भइरहेका छौँ। र हरेक योगमा यो भन्ने गरिन्छ। भक्ति योगमा के भनिन्छ? भक्ति योग सबैभन्दा सरल मार्ग हो, तुरुन्तै सरेन्डर हुनुहोस्, भेटाइहाल्नुहुन्छ। तर कतिजना भक्तले तुरुन्तै परमात्मा भेटाएका छन्? किनभने जुन जति सरल छ, जति गिवन छ, हातैमा छ, सरेन्डर गर्न त आफू अर्को व्यक्तिमा भर पनि पर्नु पर्दैन। यहाँ हामी गृहस्थमा अर्कोलाई यो सम्झ्यौँ भनिरहेका छौँ, त्यो पनि त्यति गाह्रो छ भने गाह्रो र सजिलो पनि मनले बनाएको चिज, केही पनि गाह्रो छैन। हामी आजै कृतज्ञ आभारी अनुभव गरौँ, हरेक घटनाहरूलाई याद गरौँ, विवेचना गरौँ र त्यसमा जहाँ आफूले करेक्सन गर्नुपर्ने छ त्यो गरेर पुरानो चिज म गर्दिनँ भनेर एउटा रिपेन्टेन्स, एउटा प्रायश्चितको एउटा भावना भित्र ल्याएर त्यसलाई छोडिदिउँ। बाँकी परमात्माले हेर्नुहुन्छ, गुरुले हेर्नुहुन्छ। हामी त आजैबाट शुद्ध भयौँ। हाम्रै ऊर्जा एउटा बिन्दु माथि पुगेर हाम्रो जीवनसाथीको ऊर्जासँग नजिक पुगिसकेको छ, मिलन बिन्दुमा पुगेको छ त्यो अवस्था। त्यही भएर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, मैले त्यसपछि कविता लेखेँ एप्रिसिएसनमा सम्पूर्ण महिलाहरूको। यो जुन अहिले यहाँ तल छ त्यो कविताको अंश हो। यो अङ्ग्रेजीमा छ त यसको छन्दहरू सबै मिलेका जस्तो देखिँदैनन्, तर हामी यसलाई जस्तो छ त्यस्तै गरी पढौँ। I venerate my wife, म वन्दना गर्दछु मेरो श्रीमतीको, जो बडा उदार हृदयका साथ उनको आफ्नो घर परिवारबाट हटेर छुट्टिएर आफू जहाँ जन्मिएको त्यहाँका आफ्ना सारा साथी सङ्गीहरूलाई छोडेर मलाई पतिको रूपमा स्वीकार गर्नलाई आइपुगेकी छन्। के को आधारमा? हाम्रो चलनको आधारमा, हाम्रो जुन पहिलेदेखि चलन चल्तीमा रहिआएको छ हाम्रो ट्रेडिसन कस्टमर, तिनीहरूको आधारमा। र म जे गरिराखेको छु, म जस्तो छु त्यस्तै रूपमा मेरा कर्तव्यहरूमा, मेरा जिम्मेवारीहरूमा सघाउनको लागि आएकी छ। कति उदार। र त्यो जति बेला उनी आइन् होला, उनको यो जुन समयको यो कुरा हो, त्यति बेला त आफ्नो बुद्धि पनि त्यति पलाइसकेको हुँदैन थियो। त्यही रहनसहन, चलन, यो प्रथा जे छ आफ्नो समाजमा जस्तो खालको रीतिरिवाज छ त्यसै अनुसार आयो होला। तर त्यो सामूहिक चेतना त्यसै गरी बनेको छ नि। सामूहिक चेतनाबाट मान्छे कसरी अलग गराउन सक्छ? तर त्यो हरेक व्यक्ति जसले गरिराखेको छ त्यो हाम्रो रीति रिवाजलाई मानेर उसले माने पनि नमाने पनि त्यो स्वीकारोक्ति गरिसकेको छ आफ्नो भित्र ऊर्जाको आत्मिक तहबाट, मनको तहबाट, जुन आफूले व्यक्त गर्न बुद्धि इन्टेलेक्ट त्यति बनिसकेको छैन राम्रो, तर मनले त्यसलाई स्वीकार गरेर अगाडि बढिसक्यो। त्यो उदारताको लागि म धन्यवाद दिन्छु, म वन्दना गर्दछु, म महिमा गाउँदछु उनको, मेरी श्रीमती। म उनलाई परमात्माले मेरो लागि दिनुभएको वरदानको रूपमा म मान्दछु। म उनलाई हेर्ने तरिका म वरदान हो। र आजको समयमा त मान्छेको भेटघाट पनि हुन्छ माइती पक्षसम्म। पहिला त यसरी दिन्थ्यो कि एकचोटि गएपछि आउने हो कि नआउने। त्यही भएर मलाई लाग्छ गुरुजीले, सुब्रमण्यम लक्ष्मणन गुरुले हामीलाई एकचोटि भन्नुहुन्थ्यो, तिमीहरूलाई थाहा छ विवाहको जुन रिचुअल्स छ, जुन किसिमको कर्मकाण्ड छ, त्यसमा यस्ता कर्मकाण्ड पनि छन् जुन मृत्यु संस्कारमा गरिन्छ। किन गरिन्छ भन्दा त्यो छोरीसँग फेरि भेट हुन्छ कि हुँदैन भनेर बाबुआमाले पहिल्यै यसको मृत्यु भयो भने हामी आउन सक्दैनौँ अथवा यो सम्भव छैन भेटघाट, त्यही भएर अहिले नै सबै चिज पुरै पूर्ण रूपमा बिदा घरबाट। हामी टेक्नोलोजी र समयको कारणले हामी धेरै अगाडि आइसक्यौँ, तर हामी अझै पनि त्यो कृतज्ञता, आभार व्यक्त गर्न र त्यो मात्रै होइन, त्यो गुरुको रूपमा वन्दन गर्नुभएको हुनुहुन्छ स्वामीजी। गुरुको रूपमा उनको हाम्रो जीवनको हरेक मोडमा जुन योगदान छ त्यसको लागि भौतिक रूपमा यापन गर्न, आध्यात्मिक रूपमा आफूलाई विकसित गर्न, जुन पूर्णता अथवा परमात्मा बोध भन्ने बाटोमा हामी जाँदा जुन किसिमको उनको योगदान छ, रोल छ, त्यसको कदर गर्न हामी कहिले सुरु गर्छौँ, कहिले सुरु गर्ने? र पक्का चिज हो, जबसम्म यो हुँदैन तबसम्म हामी आध्यात्मिक रूपमा केही पनि हुँदैन, केही पनि हुँदैन। हामीले कथाहरू सुनेकै छौँ, त्यो नामदेवको अनि तुकारामको, फलानाको, कस कस कसैको श्रीमती एकदमै पूजापाठ गर्ने, एकदमै हरेक दिन पूजापाठ गर्ने, श्रीमान पनि भक्त भयो। कसैको श्रीमती एकदम गाली गर्ने, कुट्ने, अनि उनी भन्छ ओहो धन्यवाद, तिमीले यति नकुटेको भए मलाई भगवानमा मन किन लाग्थ्यो भनेर आफ्नो चेलालाई भन्नुहुन्थ्यो। त्यो दण्ड जुन छ त्यो भनेको मेरो मन चञ्चल छ, दसतिर लाग्छ, त्यही भएर उनले केही भनिराखेकी छन् भनेर स्वीकार गरेर आध्यात्मिक उन्नति गर्ने पनि त्यतिकै छ। र जति बेला हामी हेरौँ, जति बेला स्वामीजीकै उसमा लोगाम्बल जो हुनुहुन्थ्यो उहाँ पुरै ध्वस्त भयो, आफ्नो धराशायी पैसा छैन, सबै स्टाफहरूलाई तिरेर आफ्नो कम्पनी सिद्धियो। तर रोडमा आइपुग्दाखेरि फेरि त्यस्तै चिज रिबिल्ड गरौँ, फेरि हामी सकिहाल्छौँ, फेरि अर्को कम्पनी खोलौँ भन्न सकिन्थ्यो कि सकिँदैन थियो? सकिन्थ्यो। तर आध्यात्मिकको जुन बाटो र यो ज्ञान बढाउने बाटोमा उहाँले आफ्नो पनि सहमति दिनुभयो त्यतातिर हरेक व्यक्तिमा। र हामी हरेक व्यक्ति जसले यो आफूलाई हेर्न थाल्यौँ भने हामी हरेक स्टेप के हरेक सेकेन्ड सेकेन्डमा हामी थाहा पाउँछौँ कि हरेक सेकेन्डमा हामीलाई मद्दत भइरहेको छ। तर हामी कृतज्ञता दिँदैनौँ, त्यही भएर अर्कोचोटि कम इफेक्ट आउँछ। इफेक्ट आफ्नो बाटो आफूले ढोका बन्द गरेको कारणले कम आउने। अर्को व्यक्ति हरेकचोटि हामी भन्छौँ नि कुनै कर्मको छापहरू, कर्मको छाप व्यक्त हुनको लागि कोही न कोही मिडियम भएर आउँछ, गुरुको रूपमा आउँछ, श्रीमतीको रूपमा आउँछ, अर्को व्यक्तिको रूपमा आउँछ। तर श्रीमती पनि त्यही कर्मको छाप, हाम्रो कर्मको उत्तर प्रतिफल दिनलाई आफ्नो बाटो। प्रतिफल भनेको के? फेरि हामी बडा गजबसँग लिँदछौँ यो चिजलाई। प्रतिफल भनेको के? हामीले गलत गरेका छौँ, हामी जति बेला पनि झगडा गर्छौँ, त्यो झगडा गरेको अवस्था भनेको झगडा गर्नको लागि होइन, जे पनि आफ्नो मनमा तुरुन्तै आवेग आयो, त्यो आवेग यति माथि आयो कि प्रष्ट देखौँ यो ममा गल्ती छ, त्यसलाई सधैँको लागि तिरोहित गर्नको लागि त्यो आफ्नो अगाडिमा आयो, यसलाई अब सिद्ध्याऊ भनेर। तर हामी त्यसलाई दमन गर्छौँ क्रोधले, अनि त्यो पोस्टपोन हुन्छ, सिद्धिँदैन भनेपछि अर्कोचोटि अझै ठुलो ज्वार भाटाको रूपमा निस्किन्छ। हरेक अवसर जति बेला हामी कुनै कुरामा वाद विवाद गरिरहेका हुन्छौँ, त्यो वाद विवाद होइन, त्यो हामीभित्र भएको गलत छापहरू अगाडिमा प्रकट हुन्छन्। के को लागि? ए हेरिहाल यही बेला सिद्ध्याऊ होइन, हामी त्यसलाई बढाउँछौँ, बढाउँछौँ, उल्टा गर्छौँ। त त्यो हरेक अवसर दिने को हुन्छ? त्यो हरेक अवसर जाँचमा ए पढ पढ तिमीहरू पास हुँदैनौ यसरी भनेर एक त कोही हुन्छन् टिचर, कोही भने पास भए होस् नभए नहोस्, तर यस्तो सहृदय टिचर जो एकचोटि फेल भयो भने पनि बारम्बार प्रश्न लिएर अगाडि आउँदछन् र तिमी पास हौ भनेर अगाडिमा आउँदछ। त्यो गुरुको रूपमा, त्यो सहधर्मिणीको रूपमा, त्यो सहचारीको रूपमा आफ्नो श्रीमतीलाई हेर्नु पर्दछ। त्यस्तो सहृदय गुरु हाम्रो अगाडिमा प्रकट छ। त्यो कर्मको छाप पनि त्यसै गरी अगाडि आएर हामीलाई के गर्न खोजिरहेको छ, हाम्रो छापलाई अगाडि प्रोजेक्ट गरिदिने र त्यति बेला तिरोहित गरेन, हाम्रो सकियो, अर्को फेरि त्यसै गरी निस्किन्छ, फेरि सकियो। त्यो गर्न छोडेर हामी त्यसलाई झन् बढी जङ्गल बनाउँछौँ। रुख झार पो निकाल्न सजिलो हुन्छ, जङ्गल भएपछि कसरी सजिलो हुन्छ? अनि हाम्रो जीवन त्यति नै दुःखै दुःख बनाएर हामीले सिद्ध्याउँछौँ, जबकि एउटा दुःखपछि सधैँको सुख आउने सौभाग्य हामीले पाएका थियौँ, त्यसलाई हामीले छोड्यौँ भने हामी कहीँको पनि रहँदैनौँ। त्यसैले स्काई सरलीकृत कुण्डलिनी योगको अभ्यासीको रूपमा त्यो परम सत्य, परम सत्यको हामी जुन सबै अंश हौँ, अथवा युनिटको कुरा गऱ्यौँ भने हाम्रो जुन सत्य हो, जुन आधा आधा छाप लिएर बसेका छौँ, त्यसको अर्को पक्ष, कम्प्लिमेन्ट्री पक्षलाई बुझ्दाखेरि जुन टोटल हुन्छ, होल हुन्छ, त्यो सत्यलाई हामीले एक्सेप्ट, स्वीकारोक्ति गरौँ। र जब सानो युनिट हाम्रो जुन जीवन साथीलाई हामी स्वीकार गर्दछौँ अथवा उनीहरूको हरेक व्यवहारमा मेरो आफ्नो उन्नति आध्यात्मिक रूपमा खोजिरहेको छु, मेरा छापहरूलाई तिरोहित गर्ने मौका पाइरहेको छु भने त्यस्तो मौका दिने जीवन साथीप्रति धन्यवाद प्रकट गर्दै म त्यो परमको नजिक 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 पुगेर एक दिन अवश्य पूर्णता प्राप्त गर्न सक्नेछु भनेर त्यो अठोट लियौँ हामी एउटा सरलीकृत कुण्डलिनी योगको अभ्यासीको रूपमा। र आजको यो दिन वाइफ्स एप्रिसिएसन डे पुरुषहरूको लागि मात्रै होइन, स्त्रीहरूको लागि पनि यो ज्ञानलाई आफूमा अङ्गीकृत गरेर आफूमा भित्र राखेर यसै गरी आचरण गर्दै जुन सबले आत्मनिरीक्षण गरेर हामी के भन्छौँ, सब्लिमेसन, शुद्धिकरण गर्दै पूर्णतामा पुग्ने हो। यहाँ त आत्मशुद्धिकरण ध्यान गरेर होइन, तुरुन्तै अगाडिमा जति बेला आउँछ समस्या अथवा घटना, त्यति बेला त्यसलाई शान्त भएर हेर्ने र सही निर्णय लिने गऱ्यौँ भने हाम्रा छापहरू मेटिराखेका हुन्छन्। हामी शुद्धिकरणकै बाटोमा लागिरहेका हुन्छौँ। हामीबाट त्यो सत्यको बोध धेरै टाढा छैन। हामी सदा सतत त्यही आनन्दमा रमाउने दिन, त्यही आनन्दमा बाँचिराख्ने समाधिमा सममा रहिरहने दिन अवश्य आउँछ, जुन हाम्रो आध्यात्मिक लक्ष्य हो, यो जीवनकै लक्ष्य हो, मानव देह प्राप्त गर्नुकै लक्ष्य हो। यो विषयलाई मैले यतिमै विराम दिएँ। आजको यो विशेष विषय, हामीले पहिला कहिले पनि सायद नलिएको विषय, हामीले श्रीमती सराहना दिवसको महत्त्व बुझौँ र जहाँ सकिन्छ उजागर गरौँ, फैलाऔँ, हामी अभ्यास गरौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय हामी धेरैजनाको लागि अलि अनौठो नै महसुस भयो होला। कतिजनाले यो पनि कुनै विषय हो र ठान्नु पनि भएको होला। डाक्टर साहबसँग यो विषयमा हाम्रो 2-3 सालदेखि कुरा भइरहेको छ। यो गरौँ, आजको दिन मनाउँ, कहिले के मिल्दैन, कहिले के मिल्दैन। मनको कुरा त्यो हाम्रो मनैमा अहिलेसम्म रहेको छ। हामीले हाम्रा स्काईका प्रशिक्षार्थीहरूलाई, अभ्यासकर्ताहरूलाई कतिपल्ट यसो बुझ्ने कोसिस गऱ्यौँ, यदि यो विषय मनाइयो भने कस्तो होला। इन जनरल त्यो झिझो गएको रहेनछ भने देखियो। किनभने डाक्टर साहबले सुरुमा भने जस्तै हाम्रो समाजमा यो यस्तो विषयप्रति सकारात्मक रूपले माइन्डसेट बनाउनु त्यति सजिलो छैन, धेरै टाइम लाग्छ। समाजले नयाँ कुरालाई पचाउन सक्दै सक्दैन, यो पनि नयाँ पर्यो, पचाउनै सक्दैन। स्वामीजीले सुरु गरेको एटिजतिर होला, धेरै दिन अगाडिको, 40 वर्ष पनि भइगयो, तैपनि हाम्रो समाजको लागि, नेपाली समाजको लागि त आजको नयाँ छ, यो पचाउन बडा गाह्रो छ। त्यो झिझो, यसो व्यक्तिगत दोष कसैको छैन, त्यो झिझो हो।
जो कि हाम्रो मनमा बाट नजाने रहेछ, नजाने रहेछ। मैले सानो कुरा सम्झिन्छु, बचपनको कुरामा गाउँघरमा दुई चारवटा केस मलाई याद छ। श्रीमती मरेको अनि श्रीमानको आँखाबाट आँसु आयो, बाँकी पुरै गाउँले गाली गरेर उधुम गर्यो, कस्तो नमर्दो रहेछ। अरे श्रीमती मरेपछि पनि कोही रुन्छ? श्रीमती भनेको त खुट्टाको जुत्ता हो, एउटा जुत्ता गएर के गर्ने, अर्को जुत्ता पाइन्छ होइन? हो, त्यो किसिमको माइन्डसेट, त्यो किसिमको यता कता अहिले पनि सुनिन्छ, कुनै नयाँ कुरा होइन। यो हट्नुपर्छ। हाम्रो पनि कति मातृप्रधान सोसाइटी छन् नेपालमा र अरू छिमेकी देशमा, अरू अरू कन्ट्रीमा। सम्भवतः त्यहाँ महिलाहरूले त्यस्तै भूमिका उहाँहरूको देखिन्छ जसमा हाम्रो समाजमा पुरुषको छ। अब त्यहाँ त श्रीमती सराहना दिवसको ठाउँमा सम्भवतः श्रीमान सराहना दिवस हुनुपर्ने अवस्था आयो होला। त्यसैले यो दुवै सिचुएसनमा के देखिन्छ भने हामीले आफ्नो कर्मको भूमिकामै अल्झेर एक दोस्रोले फरक देख्दो रहेछौँ, जबकि सत्य के हो भने हरेक दृष्टिकोणले यो दुवैजना जीवनसाथी एक दोस्रोका पूरक हुन्। मोटामोटी लेखाजोखा गऱ्यौँ भने महिलाको अथवा श्रीमतीको मेहनतको अधिकांश श्रेय पुरुषले लिने गर्छन् र महिला पर्दा पछाडि हिडन रहन्छन्। कमसेकम त्यो नै सम्झिदिएर कृतज्ञता दियो भने त हुन्थ्यो त नि, जसरी हामी आमा बाबुले कृतज्ञता दिन्छौँ त्यो पनि हुन्थ्यो। र हाम्रो स्वामीजीले यो बहुत एउटा गहन विषयलाई हाम्रो लागि एउटा कर्तव्यको रूपमा दिनुभएको छ। अरूबाट हामी आश नगरौँ, अरूबाट जे छ जे छ, तर कमसेकम आध्यात्मिक लाइनमा लागेका हाम्रा मित्रवर्गहरूबाट त जरुर आश गर्छौँ। पहिले हामी आफूबाट सुरु गरौँ अनि बाँकी अरूले गर्दै जालान्। यही हुँदा आज मलाई के लाग्यो भने हामी एउटा दुईवटा तिनवटाले भनेर यसरी नहुने रहेछ। सम्भवतः हामीले आजको यही टपिकलाई जुन हामी 10 दिने कार्यक्रम चलाउँछौँ त्यसमा एउटा टपिक यो राखौँ त कमसेकम त्यो बेला आमुने सामने आर्गुमेन्ट पनि हुन सक्छन्, सम्भवतः कोही पनि कन्भिन्स नहोलान् अथवा कोही होलान्, तर मनमा एउटा बिउ त हामी रोप्न सक्छौँ। म हाम्रो डाक्टर साहबलाई धेरै अनुग्रहित छु कि उहाँ 2-3 वर्षदेखि झकझकाउँदै हुनुहुन्छ कि केही गरौँ। यो पालि पनि गर्ने हुँदा हुँदा पनि त्यो अलि मेसो मिलेन अनि गर्न पाइएन। तर यति त थाहा भयो कि दुई चारजना साथीहरू तयार चाहिँ हुनुहुँदो रहेछ गरौँ भनेर गर्नुपर्ने हो, त्यही ठुलो उपलब्धि हो। अब कारणवश उहाँहरूको चाहिँ आफ्नै त्यस्तो पर्यो, आउनु भएन, तर उपलब्धि चाहिँ हो। यसको मतलब बिउ उम्रिरहेछ। अब उम्मिद गरौँ कि आगो सालदेखि हामी राम्रोसँग गरौँला र सम्भवतः अलिअलि भए पनि हामी यो कोर्समा अलि प्र्याक्टिस गराएर पठाउँला, त्यसमा त केही छैन। हाइपोथेटिकल प्र्याक्टिस गराएर पठाउन सकिन्छ, त्यसमा त के भयो। धेरै राम्रो डाक्टर साहब, सरी आज म पनि धेरै बोलेँ, अब भावनाको कुरो हो, म आफ्नै मिसेजले भनिसकेको छु कि आज हाम्रो यस्तो हो, हात समाएँ, धन्यवाद दिएँ। तर मैले भने कि आज जो कार्यक्रम गरेको भए हाम्रो डाक्टर रोजनले एउटा पुरा प्रोसेस मेडिटेसन सिस्टमबाट गराउनको लागि तयार हुनुहुन्थ्यो। अब हामी यात्रामा छौँ, यस्तो ठाउँमा छौँ कि त्यो सम्भव छैन, तर चाहिँ मलाई पनि उत्तिकै रहर छ कि हामी पुरा मेडिटेसनमा यो पुरा टपिकलाई राम्ररी कभर गरौँ र त्यसलाई अझ अगाडि लैजाउँ। तर खुसी लाग्यो, खुसी लाग्यो। अब व्यक्तिगत कुरा हो, प्राइभेट कुरा हो, तर मलाई आज आफ्नै मेसेजलाई thank you भनेकोमा मलाई आज बडा सन्तुष्टि लागेको छ। उनको तर्फबाट जति मेरो लाइफमा सहयोग भएको छ, that's great. साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनले धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine,
be blessed by, be blessed.
be blessed Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामी अन्तिममा छौँ। अनुभव र प्रश्नहरूको चाहिँ पालो छ। केही राख्नुपर्ने, सेयर गर्नुपर्ने छ भने गरौँ।
डाक्टर रोजन राम्रो कुरा भन्नुभयो।
खासमा हुनुपर्ने यो हो। सबभन्दा राम्रो कुरा के हो भने रिफ्लेक्सनको कुरा आयो नि।
हो।
होइन, एकदम राम्रो कुरा हो त्यो चाहिँ।
वास्तवमा सुरुमा जसले यो सिस्टम बनायो त्यसलाई धेरै धेरै धन्यवाद छ। हाम्रो बुझाइमा कालान्तरमा गडबडी हुँदै गएको हो। तर जसलाई जस्तो सुकै भनौँ न, उही भुङ्ग्रोमा हालेर जसलाई जस्तो सुकै ठाउँमा हालिदिए पनि त्यहाँ ठ्याक्कै आफ्नो सुहाउँदो त हुँदैन, पक्कै 100% त हुँदैन। जुन सुहाउँदो लाग्छ त्यो आफू हो, किनभने आफूले जे खोजेको छु त्यो भेटायो। तर जति बेला भेटाउँदैन त्यति बेला केही रियाक्सन इम्पल्सेस आउँछ र त्यो जे आउँछ त्यो भनेको आफ्नो हिडन चिज जुन मैले पहिला यादै गरेको थिइनँ त्यो चिज मैले आज देख्न पाएँ। त्यही भएर आफूभित्र जे हेर्न बाँकी छ त्यो चाहिँ अगाडिको व्यक्तिमा देखिन्छ। त्यो बडा राम्रो चिज छ, धेरै आफूमा हेर्न बाँकी चिज चाहिँ अर्कोले देखाइदिने हो। आफूलाई जे छु भनेर थाहा छ त्यसमा पनि गलत मानिराखेको छु भने त्यो पनि देखिन्छ तुरुन्तै। कहिलेकाहीँ हामी फल्सली जबरजस्ती बनाएको इमेज हुन्छ हाम्रो, त्यो इमेज पनि तुरुन्तै अर्कोले भत्काइदिन्छ। तर भत्किँदा हामी रिसाउनुको साटो यो गलत हो, यो गलत हो भनेर एक्सेप्ट गरेर त्यसलाई हामीले अगाडि बढ्नुपर्छ।
हस् त साथीहरू, अब समय भइसक्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मारौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.